नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा राष्ट्रिय सभाका सांसद सत्तारूढ दल नेकपाका नेता रामनारायण बिडारीका दृष्टिकोण बुझ्दैछौँ। विशेष गरी पछिल्लो समयमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, जसले सत्तारूढ दल नेकपा र सरकारका प्रति केही आलोचनात्मक टिप्पणी मात्रै गरेको छैन कि सरकारका काम कारबाही गतिविधि ठिक भएनन्, त्यसैले अब आन्दोलनमा जानुको विकल्प छैन भनेर एक ढङ्गको आन्दोलनमा नै गएको छ यति बेला नेपाली कांग्रेस। राष्ट्रिय जागरण अभियान भन्दै नेपाली कांग्रेसले दोस्रो चरणको कार्यक्रम घोषणा गरिसकेको अवस्था छ र नेपाली कांग्रेस जसले सत्तारूढ दल नेकपा र सरकारका प्रति जुन खालका आरोपहरू पछिल्लो समयमा लगाइरहेको छ, त्यसका प्रति सत्तारूढ दलका नेताहरू सांसदहरूको प्रतिक्रिया चाहिँ के छ? हामी यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हाम्रा आजका अतिथि राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब यो सरकार गठन भएको यत्तिका समय भयो, तर सरकारले केही गर्न सकेन देखिने गरी जो जनताका जो जनजीविकाका सवालमा सरकार बेखबर जस्तै रह्यो भनेर ती खालका आरोपहरू प्रमुख प्रतिपक्षी दलले लगाइरहेछ, के भन्नुहुन्छ?
त्यो तपाईँले हेर्दा नि सत्य छैन नि। धेरै काम भएन, जनताले चाहे जति भएन, आशा आकाङ्क्षा गरे जति भएन, होइन, उद्देश्य राखे जति काम भएन भने त ठिकै होला। के पनि काम भएन, सरकारै चाहिँ नि के अरे छैन, कुनै पनि काम गरेन भन्ने कुरा त त्यति पत्यारिलो हुनु नपर्ने हो मेरो विचारमा। किनभने सरकारलाई असजिलो पनि छ, सङ्घीयता, गणतन्त्र, समानुपातिक समावेशीको आधारमा बसेर काम गर्नुपर्ने। हाम्रा नेताहरूको बानी के थियो? एकात्मक व्यवस्थामा अभ्यस्त भएको, राजतन्त्रमा अभ्यस्त भएको, अनि एकलौटी चाहिँ नि टाठाबाठाको चाहिँ नि शासन सत्ता सञ्चालन गरेर बसिराख्नेमा अभ्यस्त भएको बेलामा अब संविधानले बडो नयाँ चिजहरू ल्याइदियो। हामीले प्रदेश सभा भन्ने देखाएको थिएनौँ, हामीले सङ्घीयता भन्ने किताबमा मात्रै पढेका थियौँ। त त्यस्तो त्यस्तो कुरामा केही अलमल हुनु, केही चाहिँ कुरा नमिल्नु, केही कुरा अप्ठ्यारो जस्तो लाग्नु, त्यो सामान्य कुराहरू हुन्। त्यही सामान्य कुराहरूको बिचमा मैले आजै राष्ट्रिय सभामा बोलेको छु। यस्तो विकृति थियो र छ, वर्षौँ वर्षदेखि थुप्रिएको त्यो विकृति आज थुप्रिएको होइन, आजभन्दा 30 वर्ष अगाडि, 40 वर्ष अगाडिको विकृति सामान्य कुरा छ। उदाहरणको निम्ति तपाईँलाई म बताउँछु, एउटा स्कुलमा एउटा कर्मचारी राखेका रहेछ, त्यस्ता कर्मचारी 30,000 जति छ अरे, 36,000 भनेको 30,000। तिनीहरूले तलब कति खान्छन् सुन्नु थाहा छ तपाईँलाई? 2,000। सबभन्दा धेरै तलब खाने त्यो 36,000 मध्येमा 11,500। त्यस्तो सरकारले दिने तलब, त्यो अनुदान दिने। त त्यस्ता अहिले आन्दोलन गरिरहेका छन्।
यही थुप्रिएका जो विकृति भन्नुभयो, जो थुप्रिएका फोहोर, ती सफा गर्दैमा सरकारका समय व्यतीत भइरहेछन् भन्ने कुरा हो तपाईँको?
लगभग त्यति हो। र
के के फोहोर सफा गर्यो भन्नुहोस् त त्यसो भए।
त्यसको साथसाथै केही त अब नयाँ कामहरू सुरु गर्नु पर्यो। हामीले विकास निर्माणको काम, हामीहरू चाहिँ विभिन्न क्षेत्रहरूको सुधारका काम, त्यो गर्नलाई त पहिला नयाँ व्यवस्था, व्यवस्था भनेको ल कानुन। अब विकृति के के छन् भनेर तपाईँले मलाई भन्नुभयो, के के सुधार गर्यो भन्नुभयो। अब अर्को चाहिँ अस्थायी कर्मचारी भनेर, शिक्षक भनेर यति धेरै राखेका रहेछ, तिनीहरू आन्दोलनमा छन्। हेर्नु, हामीलाई थाहै गर भन्छ। अब त्यो यो सरकारले अहिले राखेको होइन, त्यत्रो मान्छे राखेको रहेछ। अर्को करारमा कर्मचारी भुसकुट राखेको रहेछ, अब त्यो करारका कर्मचारी सिंहदरबारमा आन्दोलन गर्न आउँछ। अब चाहिँ तपाईँको बाटोमा घर बनाउन छोडिदिएको छ, सडकको जुन चाहिँ नि दायाँ बायाँ सडकको चाहिँ नि मापदण्ड हुन्छ नि, अब घर बनाउन छोडिदिएको छ। अब सडक बनाउनु पऱ्यो भन्छ, घर हटाउनु दिन्न भन्छ।
घर हटाउनु किन दिन्न भन्छ त भन्ने नक्सा पास गरिदिएको छ उहिले। यस्तै हरेक ठाउँमा अब निःशुल्क शिक्षा भन्छ, कानुनमा लेखेको छ, सरकार शिक्षा शुल्क लिइरहेको छ। त यी सबै कुरालाई अप्ठ्यारोलाई पन्थाउँदैमा सरकारको आधा दिन बित्यो, आधा दिन। अब बाँकी आधा दिन त नयाँ व्यवस्थालाई फेरि संस्थागत गर्नु पर्यो, प्रदेशको चाहिँ नि स्ट्रक्चरै बनाउनु पर्यो।
जस्तो पन्छाएको पनि के के चाहिँ पन्छायो त भनेर त्यो जनताले सोद्धाखेरि ठ्याक्क जवाब के छ तपाईँहरूसँग भन्नुहोस् त, ताकि यो काम चाहिँ हामीले फत्ते गऱ्यौँ है, जो अघि हामीले विकृति विसङ्गतिको जो कुरा यहाँले जो उठान गर्नुभयो, यी विकृति र विसङ्गति चाहिँ न्यूनीकरण भएका छन्, अब त्यस्ता फोहोरहरू देख्नु पर्दैन जनताले भन्ने खालका त्यस्ता देखिने गरी के भयो?
ए होइन, भएको हामीले हेर्छौँ नि। अहिले मैले अघि भनेका कुराहरू नै मध्ये नै कयौँ समाधान भएको छ, कयौँ बाँकी छ अझै।
जस्तो बाटोघाटोको कुरा गर्ने हो भनेदेखि तपाईँले जो सङ्केत गर्नुभयो होइन, जो ऐन नियम कानुन लगायतका कारणले जुन खालका अप्ठ्याराहरू भइरहेछन् जे जे भनेर भन्नुभयो, वास्तवमा यति बलियो सरकारलाई ती र त्यस्ता सामान्य उल्झनहरू त त्यस्ता सामान्य उल्झनका जो एक खालका डोरीहरू हुन्छन् नि, त्यो त फटाफट छेनाल्दै अगाडि जान सक्छ होला नि, यो सरकारले सक्दैन? यति बलियो सरकारले
यो सुन्नु न, यो सरकार आएको दिनदेखि नै एउटा टर्मिनोलोजी अधिनायकवाद, अब यो एउटा फेरि हामीलाई अप्ठ्यारो पनि छ। कम्युनिस्ट हाम्रो नाउँ क्या, हामी कम्युनिस्ट हौँ कि होइनौँ त्यो चाहिँ अब छलफलको विषय भइसक्यो। नाउँ त हो नि, नाउँै कम्युनिस्ट। अब धर्मको कुरा यसले मान्दैन, रूढिवादी कुरा यसले मान्दैन, यो एकदलीय शासन मन पराउँछ, यो चाहिँ नि कम्युनिस्ट पद्धतिमा जान खोज्छ। यो कुराले हामीलाई हैरान। अब तपाईँले भने जस्तो फटाफट पेलेर किन अगाडि नजाने? अहिले त छ त कानुन बनाउने ठाउँमा चाहिँ सफिसियन्ट
फेरि ती र त्यस्ता आरोपलाई त तपाईँहरूले कामले नै, त्यो व्यवहारले नै प्रमाणित गरिदिनु पर्ने हो, ठिक होइनन्, गलत हुन् है भनेर।
हो। अहिले त्यस कारणले अब अर्को चाहिँ अर्को नि समस्या छ। त्यो समस्या के हो भन्दा धेरै लामो समयसम्मको नोकरशाही तन्त्र, कर्मचारी तन्त्र, ब्युरोक्रेसी। अब तपाईँले अर्को पनि समस्या छ। बल्ल यो बनाउँदैछौँ के, यो बनाउँदा देखिँदैन अहिले। अब अदालत कस्तो छ? अत्यन्त रिजिड, राजाको पालामा नियुक्ति भएका राजतन्त्र र केन्द्रीकृत मानसिकता बोकेका। अब हुँदा हुँदा बिस्तारै बिस्तारै अहिले आएर अब प्रहरी सेना सम्मलाई उनीहरूको मानसिकता परिवर्तन गर्नुपर्ने। यही कारणले गर्दा अहिलेको सरकारले देखिने काम भन्दा यो काममा फस्यो।
तर यी र यस्ता अमूर्त कुराहरू हुन्छ नि, जस्तो योभन्दा अगाडिका फोहोरहरू डङ्गुर थिए, त्यो पन्छाउँदैमा लाग्यो, ऐन नियम कानुन यी र यस्ताहरू थिए भनेर यो त अहिलेको यो सरकारले मात्रै होइन कि योभन्दा अगाडि जति बेला प्रचण्डले नेतृत्व गर्नुभएको सरकार थियो त्यति बेला पनि सुनेका कुराहरू यी नै हुन्। जति बेला योभन्दा अगाडि केपी शर्मा ओलीले जुन सरकारको नेतृत्व गर्नुभएको थियो त्यति बेला पनि सुनेका कुरा यी नै हुन् र त्योभन्दा अगाडिका सरकारहरू जो जो थिए उनीहरूले भन्ने पनि त्यही नै थियो भने ती सरकारहरू र यो सरकारमा फरक चाहिँ के रह्यो?
तपाईँको कुरा ठिक
ती आरोप हुन्छ नि अरूकाको थाप्लामा नै त्यो दोषहरू थोपार्ने हो भने।
हो, तपाईँको कुरा ठिक छ। फेरि सत्य दोष थपाएर होइन, सत्य त सत्य हो नि, गर्न त पर्यो नि। तपाईँ यो घरमा आउँदै हुनुहुन्थ्यो, बाटा चाहिँ नि ठुल्ठुला चाहिँ नि अवरोधहरू खडा रहेछ। पहिला त अवरोध पन्छाउनु पर्यो, अवरोध नपन्छाइ यहाँ आइँदैन। अनि तपाईँ यहाँ आउने उद्देश्य हो, त्यो अवरोध पन्छाएर काम भएन नि भन्ने पनि एउटा तर्क हुनसक्छ। त्यो अवरोध नपन्छाइ म यहाँ आउनै सक्दिनँ त कसरी काम भएन, त्यो पनि कामै हो भन्ने अर्को तर्क हुनसक्छ। त्यस कारण मैले भने सरकारले गर्दै गरेन भन्ने कुरा छैन। विकास निर्माणको काम सुरु भएका छन्, सबै कुरा चाहिँ मुखले भनेर हुन्छ, गर्न पऱ्यो नि। हामी कहाँ रेल पहिल्यै थियो, रेल थियो नि पहिले, बन्द भएको थियो त, त्यसलाई सुचारू गर्ने कुरा भयो, थालियो। हामी कहाँ पानी जहाज पहिले थियो, 2013 सालमै पानी जहाज ऐन बनाएको थियो, कहाँ केपी शर्मा ओलीले अहिले बोले हो त त्यो उही बेला पानी जहाज ऐन छ नि। त्यो चाहिँ नि पानी जहाजको कुरा गर्ने त्यो पनि रहेछ नि, चलाउनु भनेको रहेछ। समुद्रमै नेपालको झन्डा हालेर पानी जहाज चलाउनु भनेकै रहेछ त। त्यो कुरा सुरु गर्ने भनियो। यो त बिचमा विभिन्न शासन आएर रोकियो नि। त्यस्तै चाहिँ तपाईँले लोड सेडिङ नै एउटा महाप्रलय थियो, महाप्रलय नै थियो। 18-18 घन्टा लोड सेडिङ हुने देश हाम्रो। अब त्यसलाई अहिले हामीले के भएको छ हामीले भनिराख्नु परेन। बिजुली उत्पादनको निम्ति सारा रोकिएको थियो। अब अहिले कयौँ चाहिँ बिजुलीका चाहिँ योजनाहरू अगाडि बढेका छन्, सुरु भएको छ। केही केही कुरामा अझै अब्स्टाकल छ। अब अहिले खुब जल्दो बल्दो कुरो यो के अरे मेलम्ची खानेपानी भन्छन् नि मान्छेले, त मेलम्ची खानेपानी कृष्णप्रसाद भट्टराईले निर्वाचन चाहिँ नि उहाँ के अरे वीरगन्जमा लड्दा मेलम्चीका कुरा गर्नुहुन्थ्यो। कति वर्ष भयो? 48 सालको कुरा। 48 सालदेखि भनेको कुरा यत्ना कालसम्म नभएपछि अब यो सरकार ठ्याक्क आएपछि यसले चाहिँ ट्याक्क भोलि नै हुन्छ भन्ने त हुँदैन। अब ठेकेदार रहेछ अर्कै, कन्ट्र्याक्ट गरेर रहेछ अर्कै। अब त्यो कुरा मिलाउनको निम्ति बजेट छुट्याउने। अब फास्ट ट्र्याकको कुरा अड्किएको थियो, फास्ट ट्र्याक गर्ने त भन्यो, अड्किएको थियो। इन्डियाले बनाउँछु भन्यो, उसले बनाइदिएन, फेरि अब बनाउनु भयो, चाइनालाई बनाउन दिन्न खबरदार भने, अनेक अनेक भइराखेका बेला अब नेपालले बनाउने फास्ट ट्र्याक, निजगढको चाहिँ के अरे एयरपोर्ट बनाउने कुरा भएको थियो, सुरु भएको थिएन। अब अहिले शुद्ध चाहिँ तपाईँको के छ, खबरदार रुख काट्ला भन्ने एक थरी, रुख नकाटी हुँदैन भन्ने एक थरी। यी सबै कुरा सबै काम अगाडि सुरु भयो। अब सुरु भएको कुरा देखिँदैन। हेर्नुहोस्, धरहरा बनाउन जग खनेको कुरा देखिँदैन नि। जग खनेर माथितिर ठाडो लागिसकेपछि अनि बल्ल ए यति बनाएछ भन्ने हुन्छ। अहिले यो सरकारलाई परेको समस्या अथवा हुलाकी मार्ग अहिले आगा हो, त्यो पञ्चायतकालदेखिको हुलाकी मार्ग त्यो बन्द थियो, बनाएको थिएन, अब सुरु भयो, फटाफट बनिरहेको छ अहिले। मध्य पहाडी मार्ग बन्दै थियो, रोकिएको थियो, अहिले सुरु भएको छ। पूर्व पश्चिम राजमार्ग
तर सरकारलाई एउटा सजिलो चाहिँ के पनि छ होला जस्तो लाग्छ भने, जस्तो तपाईँले भने जस्तो केही कामहरू पहिला सुरु भएको थिए होइन, केही अगाडि बढाएको थिए, त्यो कम्प्लिट सुन्नु न, कम्प्लिट हुन मात्रै बाँकी थिए होइन।
अनि रोकिएको थियो।
जो तपाईँकै पार्टीका अध्यक्ष अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले नै हुनुपर्छ, जो अघिल्लो पटक प्रधानमन्त्री पदबाट राजीनामा दिँदै गर्दा नै होला सम्भवतः, धाराको त्यो टुटी मात्रै खोल्न बाँकी छ है, अरू त सबै भइसकेका छ भन्ने तवरले पनि त कतिपय महत्त्वपूर्ण आयोजनाहरू त अगाडि बढाए हुन् नि होइन। त्यो भएर पनि यो सरकारलाई कतिपय आयोजनाहरूमा जस लिने त्यो एउटा अवसर पनि त छ होइन।
हो, कुनै पनि कुरा देशै नभए भए त पृथ्वीनारायण शाहले देशै नल्याइदिए भए त कसले के गर्नु र भन्ने हेरेर सुरु गरे नि भयो नि। उसले नेपाल बनाइदिएको थियो, एउटा एकीकृत नेपाल, ठुलो नेपाल र भएको यो काम बने नि भयो। होइन कहाँ हुनु त्यो त भनेर चाहिँ उसको विरुद्धमा, एकीकरणको विरुद्धमा कुरा गयो भने त्यस कारण मान्छेले सोच्ने कुरा हो। तर म एउटा कुरा तपाईँलाई प्रश्न भन्छु, जनताले जति आशा गरेका हुन्, किन भोको मान्छेले त धेरै आशा गर्छ, दुखी मान्छेले धेरै आशा गर्छ, त्यहाँमाथि कम्युनिस्ट आएपछि स्वाट्टै हुन्छ भन्छ। त यहाँको कुनै चिज बदलिया छ त? ल मानौ यहाँको कुनै कर्मचारी बदलिन्छ, यहाँ सेना बदलिन्छ, यहाँ पुलिस बदलिन्छ, यहाँ न्यायाधीश बदलिन्छ। हामीले भेटिङ प्रणाली भन्ने हुन्थ्यो क्रान्ति भएपछि। संसारका कयौँ मुलुकमा क्रान्ति सम्पन्न भएपछि भेटिङ सिस्टम परिवर्तन हुने, सेना परिवर्तन हुने, सेनाका चाहिँ अफिसरहरू, न्यायाधीश परिवर्तन हुने। 48 सालकै परिवर्तनमा न्यायाधीशहरूलाई पुनर्नियुक्तिको कुरा थियो। अहिले हामी त्यो पनि गर्न सकेनौँ। त्यही न्यायाधीश जस्तो त्यसैबाट काम लिनुपर्छ भन्छ, अब उसको मानसिकता अर्कै छ। अब बिस्तारै त्यहाँ पनि सुरु भएको छ। अब नयाँ जेनेरेसनका न्यायाधीशहरू गएर जान थालेका छन्। अब सेनामा पनि लोकतान्त्रिकरण हुन थालेको छ, नयाँ कानुन आएको छ। शाही सेनाबाट नेपाली सेना भएको छ, नेपाली सेना पनि लोकतान्त्रिकरण हुने प्रक्रियामा भइ अगाडि बढिराखेको छ। त यो सबै कुराले गर्दा चित्त बुझाउने नि, यसरी चित्त बुझाए नि भयो। अब ल कम्युनिस्ट सरकार आएको छ, 2/3 मेजोरिटी छ, त फटाफट यो चित्त फटाफट भरेर आउनु पऱ्यो भने 2/3 मेजोरिटी आउँदैन पैसा बढ्छ, स्रोत बढ्छ, साधन बढ्छ, बढ्दै
तर हामीलाई बहुमत दिनुहोस्, बहुमत दिइसकेपछि हामी देखाउँछौँ भनेर त भने हो नि होइन।
हो।
त्यस आधारमा पनि जनताले अपेक्षा गर्नु, जनता अलि बढी नै आशावादी हुनु यो त अस्वाभाविक होइन।
त्यस कारण ठिक छ, ठिक हो, जनताको आशा ठिक। त्यस कारणले उहाँहरूले 5 वर्षको अवधि हो यो। 5 वर्षको अवधिमा यसले पूर्वाधार तयारी, प्री इन्फ्रास्ट्रक्चर, पूर्व भौतिक आधारहरू बनाउँछ, त्यही बनाएको छ अहिले।
चाहे कानुन बनाए भन्नुहोस्, चाहे संविधान बनाए भन्नुहोस्, चाहे स्ट्रक्चरहरू बनाए भन्नुहोस्, चाहे मन्त्रालयको चाहिँ नि बिल्डिङ बनाए भन्नुहोस्, त्यो सबै बनाउँदैन। अब अर्को अवधि हुन्छ, त्यो अर्को अवधि भनेको चाहिँ तीव्र विकास। त मलेसियाले विकास गर्यो भने एक वर्ष त गरे होइन नि त, त्यसले पनि 20-25 वर्ष लाग्यो होइन। विकास भन्ने चिज ठ्याक्क सरकार आए ट्वाक्क अर्को आउने एउटा कुरा, जस्तो अब पोहोर साल वृद्ध भत्ता दिएन भनेर उत्पात गरे, विषय नै त्यही बनाए, यसपालि वृद्ध भत्ता दियो, अब फेरि बजेट छर्यो भन्ने भयो होइन। अब चाहिँ नि हामीले त अनेक गर्नु छ नि, दलितहरूका निम्ति चाहिँ नि वासस्थानको व्यवस्था गर्नु छ, हरेक नेपालीको लागि वासस्थानको व्यवस्था गर्नु छ, दलितहरूको निम्ति चाहिँ नि उच्च शिक्षासम्म निःशुल्क गर्नु छ, मौलिक अधिकार अन्तर्गतका सारा चाहिँ नि अधिकारहरू कार्यान्वयन गर्नु छ। यी सबै कुराले गर्दा अलिकति अब हाम्रो पार्टीको अलिकति कमजोरी छ त्यहाँ। हाम्रो पार्टी एकता त भयो, तर धेरै लामो समय 2-3 वर्षै यसले के गर्न सकेन, एकताको प्रक्रिया पूर्ण गर्न सकेन। जब पार्टी नै सबल सक्षम छैन, अस्तव्यस्त छ, वडा समिति थिएन, गाउँ समिति थिएन, प्रदेश समिति थिएन, केन्द्रीय कमिटी टक्राएको थियो, बैठक बस्दैन थियो। अब यो सबैलाई पूर्ति गर्नको निम्ति पार्टी बलियो हुनुपर्छ। अनि पार्टी बलियो भयो भने सरकार बलियो हुन्छ, कारण किन त्यो पार्टीको सरकार न हो। त्यस कारणले अब पार्टीलाई बलियो बनाउने कुरामा पनि हामी कमजोरी रह्यो, हाम्रो कमजोरीहरू हुन्। त्यो कमजोरी अनुसार चाहिँ अब पार्टी पनि सुदृढ हुँदै गयो। अब बाँकी साह्रै थोरै काम मात्रै बाँकी छ, 10-15% काम मात्रै बाँकी छ। अब सब काम सुरु भयो। अब वडा कमिटी बने, अब वडाका सरकारलाई त्यसले हेर्ने मोनिटरिङ गर्ने भयो। अब गाउँ कमिटीलाई गाउँपालिकालाई गाउँ कमिटीले मोनिटरिङ गर्ने भयो, प्रदेश सरकारलाई प्रदेश कमिटीले मोनिटरिङ गर्ने भयो, अनुगमन गर्ने भयो, हेर्ने भयो, निर्देशन दिने भयो, वाच गर्ने भयो, वाचडगको काम गर्ने भयो। यो कारण त्यस कारणले काम यसरी चाहिँ नि अगाडि बढ्नुपर्ने। अब हाम्रो चाहिँ नि देशमा काङ्ग्रेस पुरानो पार्टी, डेमोक्रेटिक पार्टी, अब उसमा पनि त लथालिङ्ग छ नि। कोही राजा चाहियो भन्छन्, कोही हिन्दू धर्म फेरि फर्काउनु पर्यो, एकलौटी हिन्दू धर्म बनाउनु पर्यो भन्छन्, कोही होइन धर्मनिरपेक्ष ठिक छ भन्छन्, कोही गणतन्त्र ठिक छ भन्छन्, कोही देउवा ठिक भन्छन्, कोही होइन देउवा ठिक भन्छन्। भइहाल्दो रहेछ
अनि त्यो पार्टीभित्रका आन्तरिक असन्तुष्टिहरूलाई एक ठाउँमा राखेर कुरा गर्ने हो भने, समग्र जनताका असन्तुष्टिहरूको कुरा गर्ने हो भनेदेखि यति बेला असन्तुष्टि अघिल्ला वर्षहरूको तुलनामा अलिकति ज्यादा बढ्यो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई? किन मैले यो किन सोधिरहेको छु भने जस्तो वर्षौँसम्म राज संस्थाका विषयमा यति धेरै आवाज उठे जस्तो लाग्दैन गणतन्त्र स्थापना पछिका वर्षहरूमा, तर पछिल्लो समयमा त्यो जोडतोडका साथ उठ्या छ, उठेर नै होला यहाँका पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले होस् या प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा राज संस्था पक्षधरका प्रति अलि दरैसँग औँला ठडाउनु परेको अवस्था छ, होइन?
मान्छेहरूको एउटा।
असन्तुष्टिका स्वर त यो ढङ्गले आयो नि।
यसमा मलाई के लाग्छ भने ठिक हो, असन्तुष्टि छ, किन मान्छे त अब कस्तो कति थरी असन्तुष्टि हुने भए भने ओलीका विरोधी पनि जम्मा हुने भए, प्रचण्डका विरोधी पनि जम्मा हुने भए, कम्युनिस्ट विरोधी पनि जम्मा हुने भए, होइन? अनि विभिन्न प्रकारका चाहिँ नि अन्य चाहिँ नि सिस्टम, होल सिस्टमको विरोधी पनि जम्मा हुने भए। त्यस कारणले त्यो स्वर अलिक बढ्ता पनि हुने भयो। अनि दोस्रो चाहिँ मलाई के लाग्छ भने हरेक ठाउँमा क्रान्ति सम्पन्न भएपछि प्रतिक्रान्तिको प्रयास हुन्छ, त्यो तत्काल हुँदैन। तत्काल त तातो हुन्छ, क्रान्तिकारीहरूले थिचिहाल्छन्। जब क्रान्तिकारीहरू आराम गरेर बस्छन् नि, अब हामी सेटमा आयौँ, अनि प्रतिक्रान्तिका निम्ति फेरि जुर्मुराउनु खोज्छ। अहिले भएको त्यो हो जस्तो लाग्छ मलाई। अब हिजो गणतन्त्र चाहनेहरू अहिले राजालाई भेटेँ भनेर धाक लाउँछन्, मण्डलामा आएर भाषण गर्छन्, मैले राजालाई भेटेँ, राजाले यस्तो कुरा गरेँ। अब त्यो कसले भन्छ? नपढाइले होइन, पढाइले, पिएचडी गरेले, डाक्टर पास गरे हौ भन्नेले गर्छ, होइन? अब यो के भएको भन्दा असन्तुष्टिको सङ्ख्याको एकीकरण भइराखेको छ। यो शुभ सङ्केत हो, शुभ सङ्केत हो।
त्यही म सोधिरहेको छु, किन त्यो एकीकरण भयो होला भन्नुहोस् त। अब जस्तो केपी शर्मा ओलीका प्रति रिस उठेर या प्रचण्डका प्रति रिस उठेर मात्रै त्यो एकीकरण होइन होला, होइन? कुनै नेता विशेषका प्रतिले होइन होला। त्यो त अहिलेको सरकार, अहिलेका दलहरू जसले जुन खालको परिणाम निकाल्न सक्नु पर्थ्यो त्यो निकाल्न नसकेका कारणले होला नि, होइन?
अलिअलि तपाईँलाई म प्रश्न हो, प्रश्नमाथि प्रश्न भने जस्तो मण्डलामा जति विरोध हुन्छ नि, तपाईँ फोटो खिच्नुहोस्, एक्सेप्सनल केस बाहेक गुठीको केस बाहेक भनौँला, एउटै मान्छे त्यो मण्डलामा विविध कार्यक्रममा जान्छ। अनि कुरा के छ भने अहिले फेरि यो यति यति सुविधा थिएन, हिजो थिएन। म संविधान सभामा मैले बोलेको कुरा धेरै प्रचार हुँदैन थियो, किन? त्यहाँ युट्युब थिएन, फेसबुक पनि राम्रो थिएन, यस्ता केही पनि कुरा थिएनन् कि। अब सामाजिक सञ्जाल सञ्चार सामग्री बढ्यो भत्तै। अब यसले गुण पनि छ, अवगुण पनि छ। अनि प्रचार प्रसार सजिलो
जस असन्तुष्टि ज्यादा भयो भन्ने त लाग्छ होइन, त्यो अनुभूति त छ तपाईँहरूमा।
लाग्छ। असन्तुष्टि भएको छ। अब अर्को पनि प्रश्न छ, भ्रष्टाचार तपाईँले उठाउनु भयो, भ्रष्टाचार न्यूनीकरण हुनुपर्नेमा त्यो भएको छैन। यो बडो रोग, क्रोनिक रोग रहेछ यो। त्यो यो अचम्मै लाग्यो मलाई। चाइनामा भ्रष्टाचारीलाई मृत्युदण्ड दिन्छ, प्रत्येक दिन मृत्युदण्ड हुन्छ त त्यहाँ। त्यो त्यस्तो चिज। अब तपाईँको अमेरिका जस्तो विकसित र चाहिँ के अरे बेलायत जस्तो विकसित मुलुकमा सत्तामा बसेका प्रधानमन्त्रीहरूलाई, राष्ट्रपतिहरूलाई भ्रष्टाचार मुद्दा लागेको छ। त्यसकारण हाम्रो यहाँ भ्रष्टाचार सानोदेखि माथिसम्म भयो। यो बडो समस्याको विषय छ। हो, त्यही कारणले पनि असन्तुष्टि छ। अब मालपोत कार्यालयमा तपाईँ जानुहुन्छ, मिल्ने काम पनि गरिदिँदैन, त्यसको रिस त कसलाई पोख्ने भयो? यो सरकारलाई पोख्ने भयो है।
त्यही त, त्यसलाई रोक्न त सक्नुपर्ने दायित्व सरकारको हो नि होइन?
अब नापी कार्यालयमा हो, नापी कार्यालयमा जान्छ, अब रोक्नु कसरी? जागिर खोसिदिउँ, कानुन त्यस्तै छ है।
जसरी भए पनि रोक्नु पर्यो नि। अब के गर्दा हुन्छ, कानुन नयाँ त परिवर्तन गरेर हुन्छ कि के गरेर हुन्छ
हो हो, त्यही कारणले अब अहिले कानुन बनाउन थालियो। तपाईँले कयौँ कानुन बनाउन थालियो नि नयाँ, हेर्नुहोस् न, यो कानुन सदनमा आयो भनेदेखि हामी चाहिँ नि के अरे यो सदन चल्न दिँदैनौँ। सदनमा नल्याए कानुन कहाँ ल्याउने?
होइन। सत्तारूढ दलमा त्यो खालको इच्छा शक्ति नै हुने हो भने त कतिपय यस्ता अवस्थाहरू छन् जस्तो सदनमा प्रतिपक्षी दलका सांसदहरू उठेकै बीचमा पनि सदन चलेका अवस्था छन् नि।
त्यसकारण अहिले
तिर त्यस्ता जो भ्रष्टाचार न्यूनीकरणका लागि होस्, चाहे जे जे जो विकास निर्माणका लागि भएका जुन बाधा अवरोध सम्बन्धी जे जे ऐन नियम कानुनहरू हुन् तिनलाई तोड्नका लागि त्यो अभ्यास त गर्नु भएको छ नि तपाईँहरूले कि प्रतिपक्षी दलका सांसदहरू सदनमा उभिएकै बखत पनि सदन चलेको छ, चलाइदिए भयो नि त होइन?
गडबड अब कस्तो भने फेरि त यहीबाट तपाईँले मिडियाबाट भन्नुहुन्छ बडो चाहिँ निरङ्कुश हो, बडो अधिनायकवाद हो, लहर त्यहाँ चाहिँ यहाँ संसदहरू उठिराखेका छन्, उनीहरूले चाहिँ विरोध गरिराखेका छन्, फटाफट पास गरेका छ। यो समस्या संसदीय प्रणालीको समस्या हो, यो यहाँको मात्रै एक थरीको मात्रै होइन हो।
त्यसो भए गर्ने के त अब, ल भन्नुहोस् त।
त्यसको निम्ति अहिले सरकारले अब आफ्नो योजना अन्तर्गतको काम लगातार निरन्तर रूपमा अघि बढ्नु पर्यो। त्यसको निम्ति हामी सहयोग गरिराखेका छौँ, सरकारलाई सहयोग गरिराखेका छौँ। तर म पनि सन्तुष्ट केमा छैन, पुरा भयो, बडो रफ्तारमा गयो भन्ने कुरा त मलाई पनि लागेको छैन। त्यसको निम्ति सरकार बदमास छ त भन्ने प्रश्न आउँछ होइन। सरकार त्यस्तो बदमास जस्तो मलाई लाग्दैन। अलिअलि चाहिँ मन्त्रीहरू अलि शौखिन भए, शौखिन भनेको उनीहरूको के ड्युटी हो त्यो नगर्ने, उनीहरूको के ड्युटी होइन त्यो गर्ने। मन्त्री सबै ठाउँ उद्घाटन गर्न जानुपर्छ र खर्च सरकारको गरेर उसले त उद्घाटन गर्न अर्कैले पठाइदिए भइगयो नि, खरबारले पठाइदिनु भयो नि, किन हो
त्यसो गर्नुहोस् भनेर जस्तो तपाईँहरूले त भन्नुहुँदो होइन, के भन्नुहुन्छ मन्त्रीहरू त्यसो भन्दा? किन जाने तपाईँहरू सबै ठाउँमा उद्घाटन गर्न, कसैलाई पठाइदिनुहोस् न भन्दाखेरि के हुन्छ, के भन्नु भएको छैन?
उहाँ? मैले त संसदमै बोलेको छु, मैले त होइन, उहाँहरू जवाफ दिनुहुन्न त्यसमा, खुरुखुरु जानुहुन्छ। अब त्यस्तै उहाँलाई फुर्सद खै मन्त्रीलाई, बिहान सबेरदेखि बेलुका अबेरसम्म काम के, 12 थरी मान्छे भेट्ने होइन। अनि अर्को काम के, सबेरदेखि अबेरसम्म उद्घाटनमा हिँड्ने, के उद्घाटन, मन्दिरदेखि टोयलेटसम्म सबै गर्ने। त यो प्रकारको पानी हामीले गर्न सकेनौँ, हाम्रो एउटा कमजोरी। दोस्रो चाहिँ के हो त भने सरकारी काम बाहेक सरकारी स्रोत साधन प्रयोग गर्दिन भन्न सकेन। सरकारी जानु पर्ने झन् हल्लाएरै जाने।
त्यस्ता मन्त्रीहरूलाई हटाउन सकिन्न? प्रधानमन्त्रीले चाहने हो भनेदेखि, तपाईँको पार्टीका जो जिम्मेवार नेताहरूले चाहने हो भनेदेखि केले रोकेको छ भन्नुहोस् त?
अब यो कुरा यो यो यो
मन्त्री फेरबदल गर्नलाई त कसैले रोकेको छैन, किन गर्न सकिरहेको छैन पार्टीले?
त्यस कारणले रोकेको छैन, त्यस कारणले त्यहाँ कमजोरी छ। मैले भने कमजोरी छ। अब कसलाई बनाउने मन्त्री, अर्को बनायो अर्को त्यस्तै हुन्छ।
समस्या। त्यसो भएर यसलाई सिस्टम बनाउनु पर्यो, सरकारले एउटा व्यवस्था नै गर्नु पर्यो। अबदेखि हाम्रो मन्त्रीका काम यो। त्यस कारण प्रधानमन्त्रीले गर्नु खोज्नुभयो, त्यो के हो भने एग्रिमेन्टै गराउनु भयो, यति काम गर्छु भन, यति वर्षमा गर्छु भन, यो वर्षभरिको काम तिम्रो के हो र मसँग एग्रिमेन्ट गर।
त्यो पनि एउटा प्रचारका लागि जस्तो मात्रै देखियो होइन।
अब होइन देख, अब त्यो भएन भने त्यसअनुसार उहाँले एक्सन लिन सक्नु पर्यो होइन।
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा यति बेला मन्त्रीहरूमाथि प्रधानमन्त्रीले एक्सन लिने बेला भइसक्यो, अझ ढिला भइसक्यो भन्ने लाग्छ कि लाग्दैन? तपाईँ अलिकति खरो रूपमा सदनमा पनि बोल्ने मान्छे, बाहिर पनि बोल्ने मान्छे र नेताहरूलाई पनि त्यही अनुसारले तपाईँले सल्लाह सुझाव पनि दिनुहुन्छ भन्ने पनि सुनिन्छ र कता कता तपाईँका सल्लाह सुझावलाई पार्टीको मूल नेतृत्वले त्यो सुन्छ भन्ने पनि सुनिन्छ। हुन चाहिँ के हो त तपाईँ नै जान्नुहोस्।
होइन, अब ठ्याक्रै के पनि सुन्दैनन् भन्ने छैन, सुन्छन्, तर सबै थोक सुनेर गर्छन् भन्ने पनि छैन होइन। अब यहाँ कस्तो समस्या छ भने अब प्रधानमन्त्री सर्वज्ञ हुँदैन, कोही पनि, कुनै पनि नेता सर्वज्ञ हुँदैन नि, अनि उनलाई पनि त विशेषज्ञ चाहियो। म पनि त एउटा विषयको न जान्ने हुन्छु, सबै विषयको त म नि होइन, होइन? एउटा विषयमा केही अलिकति बढी अरूको भन्दा अलिक बढी जाने होला। त्यसो भएको हुनाले यो पद्धतिलाई हामीले संस्थागत गर्न सकेका छैनौँ कि मेजर कुरा। त्यस कारणले यो कम्युनिस्ट पार्टीको चाहिँ नि अहिलेको सरकारले रफ्तार लिन सकेका हो। यसलाई सेट गर्ने भन्छन् नि, सेटिङ गर्ने, त्यो काम अलि अप्ठ्यारो भइरहेको छ। अब पार्टीभित्र मैले अघि भने पार्टी, अब तपाईँले पार्टीको आन्तरिक कुरा नगरौँ भने पनि, तर मेन कुरा पार्टी बलियो नभएपछि सरकार बलियो हुँदैन। यो अहिले मैले जति भनेको छ नि, पार्टीले कन्ट्रोल गर्न सकेका हो, पार्टीले सरकार कन्ट्रोल गर्न सकेका हो। पार्टीले सरकार कन्ट्रोल गर्ने भनेको
कस्तो अवस्था है, पार्टीले सरकार कन्ट्रोल गर्न सकेन। एकजना अध्यक्ष मात्रै होइन, दुई दुईजना अध्यक्ष हुनुहुन्छ।
हाम्रो पार्टीले
जो पार्टी एकीकरणताका सुनिन्थ्यो के यो टेम्पो हो र होइन, जेट चलाउनलाई दुईजना भन्नुहुन्थ्यो, दुई दुईजना यत्र शक्तिशाली अध्यक्षहरू नेताहरू भएको बखत पनि कन्ट्रोल गर्न सकेन।
हो त्यो यही कुरा पनि त तपाईँले हेर्नु भएको छ। प्रधानमन्त्री अध्यक्ष एवं प्रधानमन्त्री हुनुहुन्छ, दोहोरो काम उहाँलाई मार परे धेरै भ्याइ नभ्याइ छ, त्यस कारण बिरामी पनि हुनुहुन्छ होइन। अब अर्को अध्यक्षको काम के छ प्रचण्डको भन्दा उहाँको न पार्टीको काम छ न सरकारको काम छ। उहाँले गर्ने के त भने ठाउँ ठाउँ गएर भाषण गर्ने, पार्टीको जिम्मेवारी पनि थिएन। त्यस कारण हामीले के भन्यौँ, एउटा अध्यक्षले पार्टीको काम गर्नु पर्यो, अर्को अध्यक्षले सरकारको काम गर्नु पर्यो, कार्य विभाजन गर्नु पर्यो, दुइटै अध्यक्ष हो नि भनेपछि
तपाईँहरूकै शब्दमा जो जेटका दुईजना पाइलट भनेर जो भन्नुहुन्थ्यो त्यो भएर पनि बिग्रिया हो होइन? हुन चाहिँ
अब त्यस कारणले अब त्यो काम सुरु भयो, त्यो काम अब सुरु भयो, सरकार चलाउने पार्टी चलाउने कुरा अब सुरु भयो। त्यस कारण अलिकति ढिलो भएको ढिङ्ग्याइ भन्छन् कानुनी भाषामा, ढिङ्ग्याइ भएको ल्यान्डिङ भन्छन् नि, त्यो भएको सत्य हो। त्यही कारणले गर्दा जनताको आकाङ्क्षा पुरा हुन सकेन, जति खोजेको थियो त्यति। त्यसो भएको हुनाले अबदेखि चाहिँ पार्टी अब सुरु भयो, सरकार अब सञ्चालन हुन्छ। अब मन्त्रीहरूको पनि जो पर्फर्मेन्स पुग्दैन उहाँहरूलाई पार्टीले हटाउँछ, यो त पार्टीले हटाउने हो, इनफ्याक्ट पार्टीले हटाउने हो। डिजुरे चाहिँ के हो त भने चाहिँ डिफ्याक्टो र डिजुरे भन्छन्। डिफ्याक्ट त पार्टीले गर्ने हो, तर डिजुरे चाहिँ प्रधानमन्त्रीले गर्ने हो। तपाईँले मलाई प्रश्न सोधिराख्नु भएको छ नि, प्रधानमन्त्रीले हटाउन सक्नुहुन्छ नि, प्रधानमन्त्रीले कानुनी रूपमा हटाउन सक्नुहुन्छ, तर व्यवहारिक रूपमा त कुनै पनि मन्त्री हटाउन पार्टीको निर्णय हुनुपर्छ,
फेरि फ्याट हटाइदिनु भयो भनेदेखि बल्ल बल्ल एक भएको पार्टी त्यहीँ के हुने हो होइन, यो डर पनि त छ, डर छ।
त्यो सबैको। त्यस कारणले अहिलेलाई हामीले बडो होस गरेर अगाडि बढ्नुपर्छ। अब प्रतिपक्षीसँग पनि एकदम सहकार्य गर्नुपर्ने हुन्छ। त्यस कारण अस्ति प्रधानमन्त्रीले के गर्नुभयो, सबै विपक्षीलाई बोलाएर गणतन्त्रमाथि नै धावा बोल्न थाले, के हो यो भन्नुभयो। यो चान्चुने कुरा छैन, राजाले के गरेको छैन भन्ने तपाईँलाई लाग्छ। हाम्रो देश सानो छ, सानो देश बिचा छ, ओपन बोर्डर छ, छिमेकीको स्वार्थ हुन्छ, कसलाई उचाल्ने कसलाई पछार्ने, उसले त्यो गर्ने नै भयो। फेरि हाम्रो देशमा अमेरिका र चाइना जस्तो विशाल शक्तिशाली पृथ्वीका शक्तिशाली राष्ट्रको एउटा राष्ट्रको सिमानामा छ, त्यसले गर्दा पनि अमेरिकाको पनि आँखा लाग्यो, चाइनाको पनि आँखा लाग्यो, भारतको त यसै नै अब चाहिँ नि 7-8 सालको कुरा गर्ने हो भने क्याबिनेटमा बस्ने सचिव शुद्ध उहीँबाट आउँथ्यो होइन।
त्यसो भएको हुनाले यी सबै कारणलाई चाहिँ समष्टिगत रूपमा हेर्दाखेरि ठ्याक्कै काम नभएको भनेर पनि मूल्याङ्कन गर्नु हुँदैन।
सबैलाई ब्यालेन्समा लैजानु पर्ने त्यो बाध्यात्मक अवस्था भएका कारणले पनि हुन सकिरहेको छैन होइन?
र हाम्रो क्रान्तिपछिको नयाँ बाटो पनि हामीले कोरेर मजासँग पिच गरिसकेका छैनौँ।
तर यस्तो चाहिँ हो रहेछ है, जति नै त्यो अङ्कगणितीय हिसाबले शक्तिशाली सरकार भए पनि हुने भनेर चाहिँ यस्तै रहेछ,
अब मैले भन्न मिल्दैन, हेर्नुहोस् होइन, यो संसदीय प्रणाली हो, निरङ्कुश शब्द प्रयोग गर्नु हुँदैन, अधिनायकवाद शब्द प्रयोग गर्नु पनि हुँदैन, तर कठोर नीति लिएर काम गर्न सक्ने सरकार चाहिन्छ। अहिले फेरि उपयुक्त योभन्दा कठोर नीति लिन सक्ने वातावरण परिस्थिति फेरि बन्छ कि बन्दैन पनि विचार गर्नुपर्छ। त्यस कारणले अब हाम्रो कुरा के छ भने यो अवधिमा यति गरियो होइन, अब यो अवधि पश्चात अर्को अवधिमा चाहिँ नि विकासको रफ्तार बढ्ने अवधि हो। यो चाहिँ जग हाल्ने अवधि, सुरु गर्ने अवधि, वातावरण मिलाउने अवधि, इन्फ्रास्ट्रक्चरका पूर्वाधार तयार गर्ने अवधि। यो सकिसकेपछि हामीले सामान्य कुरा हो नि, एउटा घर बनाउनु के के गर्नुपर्छ, कम्प्लिट घर त हुँदैन सुरुमा, हो त्यही भएको हो
जग्गा लिइरहेछौँ भन्न खोज्नु भयो।
हरेक ठाउँमा, एभ्रीवेयर।
अब जस्तो अघि हामीले मन्त्रीहरूका कुरा गऱ्यौँ होइन, अब जस्तो प्रधानमन्त्रीको कुरा गर्ने हो भनेदेखि पछिल्लो समयमा प्रधानमन्त्रीको स्वास्थ्यका कारणले पनि अब उहाँ यति धेरै दौडधुप गराउन लगाइयो भनेदेखि त्यो ठिक हुन्न, त्यसैले उहाँलाई विश्राम लिनुपर्छ भन्ने कुरा त्यो संसदमा पनि उठ्यो र सँगै तपाईँको पार्टीभित्र पनि कता कता त्यो आवाज अलिकति बुलन्द हुन लागिरहेछ भन्ने पनि सुनिन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ, प्रधानमन्त्रीले अब बाटो जो मार्ग प्रशस्त गर्नकातिर चाहिँ अलिकति सोच्नुपर्ने बेला आइसक्यो हो,
अब यसमा मेरो विचार, मैले प्रधानमन्त्रीलाई उपचार गरेर आएपछि भेटेको छैन, यो पटक आएपछि मैले भेटेको छैन। उहाँको रिपोर्ट चाहिँ नि मैले उहाँको वरिपरिका नजिकका मान्छेलाई के छ भनेर सोद्धाखेरि दौडधुप धेरै गर्नु हुँदैन, केही काल रेस्ट गर्नुपर्छ उहाँले एक दुई हप्ता, त्यसपछि उहाँ पूर्वावस्थामा आइपुग्नुहुन्छ भन्ने कुरा छ। यदि त्यो होइदियोस्, शुभकामना छ मेरो होइन। उहाँले नै अहिले नेतृत्व गरिराख्नु भएको छ, उहाँको कति इच्छा होला, कति चाहिँ नि उहाँको योजना छन् होइन, कति कुरा मान्छेले अन्दाजै नगरेका कुरा ओलीजीले बोले, यी गफाडी हुन्, पानी जहाजका कुरा ल्याउँछन्, कहिले कहिले हावाका कुरा ल्याउँछन्, कहिले इलेक्ट्रिकका कुरा ल्याउँछन्, यी किसिम किसिमका कुरा गर्छन् भन्ने छ नि होइन। कहिले रेल, चाइनाको रेल, चाइनादेखि रेलका कुरा गर्छन्, यी सबै फेरि हावाको गफ होइन नि, यो गर्नुपर्ने कुरा हो, थाल्नुपर्ने कुरा हो, छलफल गर्नुपर्ने कुरा हो। त्यस कारणले उहाँले अब एक दुई हप्ता हेरेपछि आफ्नो स्वास्थ्यलाई हेरेर प्रधानमन्त्री आफैले डिसाइड गर्ने कुरा हो यो। अन्य अर्को चाहिँ डिसाइड गर्ने भने पार्टीले हो। अब पार्टीले र प्रधानमन्त्रीले आपसमा बसेर छलफल गर्नुहुन्छ र टुङ्गो लाउनुहुन्छ।
यसका विषयमा यही नै गरे हुन्थ्यो भन्ने तपाईँलाई छैन होइन?
होइन, अहिले चाहिँ नि उहाँको स्वास्थ्य राम्रो होस् भन्ने अभिलाषा हो, त्यो मेरो इच्छा कामना हो होइन।
त्यो कामना
अब भएन छ उहाँलाई चाहिँ नि गाह्रो साह्रो परेछ भने त हामीसँग चाहिँ अल्टरनेट
भनेको स्वास्थ्य अवस्था उहाँको ठिकठाक छ भने चाहिँ अहिले प्रधानमन्त्री फेरिरहन आवश्यक छैन हो
आवश्यक छैन हो। तपाईँले अर्को सङ्केत गर्नुहोला, उहाँको त एग्रिमेन्ट भएको छ भन्नुहुन्छ नि। एग्रिमेन्ट भएको कुरा त त्यत्रो देश हाँक्ने, संसारमै कम्युनिस्ट आन्दोलन हाँक्ने नेताहरूले आफैले गरेको सहीमा हामीले बोलिरहनु पर्दैन नि। उहाँहरूलाई मोरल ग्राउन्डबाटै होइन, उहाँहरूको स्ट्याटसबाटै
भनेको स्वास्थ्य ठिक छ भने फेरि राख्नु परेन, अनि एग्रिमेन्ट त्यस्तो भएको छ भनेदेखि चाहिँ त्यो चाहिँ पालना गर्नु पर्यो है भन्ने हो,
एग्रिमेन्ट भएको कुरामा
त्यो चाहिँ पालना गर्नु पर्यो,
दुईजनाले सही गरेको कुरा किताबमै छापिएछ। त्यो किताब फेरि को एक्सिडेन्ट हो कि जानी जानी हो, दुवैजना नेता गएर लोकार्पण गर्नुभएछ। त्यही किताबमा त्यो सही छाप भएर रहेछ होइन। त्यस कारणले उहाँहरूले त्यो सही छापबारे हामीले बोलिरहनु पर्दैन नि, त्यो त उहाँले आफैले जान्ने कुरा हो। त्यस कारणले उहाँहरूले त्यो सही छाप बदर पनि गर्न सक्नुहुन्छ दुइटा मिलेर, किनभने उहाँहरू दुइटाले गरे हो, उहाँहरू दुइटाले त्यसलाई यो अहिले यसो गरौँ भन्नु पनि सक्नुहुन्छ। त्यस कारणले उहाँको कुरा, त्यस कारणले प्रधानमन्त्री हुन वैकल्पिक प्रधानमन्त्री पनि उम्मेदवारी छ है, हाम्रो चाहिँ पार्टीमा स्ट्यान्ड बाई छ भन्ने कुरा त देखिन्छ।
त्यो उहाँहरूकै कुरा हो, नबोलाउँ होइन। अब एकैछिन यो जो हुन त संविधानका जो विषय धेरै थोर कुराकानी भइरहेछन्, यद्यपि पछिल्लो पटक मात्रै होइन, प्रमुख प्रतिपक्षी दलले यहाँहरूको पार्टी जति बेला एकीकरण हुँदै थियो या हुन भइसकेको थियो होइन, जो सुरुवाती दिनमा नै जो उठाएको थियो, एउटै पार्टीबाट जो सभामुख र उपसभामुख यो संविधानमा त्यो खालको व्यवस्था छैन, यो चाहिँ किन गरिरह भनेर जो भनिरहेछ प्रमुख प्रतिपक्षी दलले, किन यत्रो लोभ गरिरह हो नेकपाले?
त्यो अब त्यो इस्यु त्यो
कि जो कानुनमा के छ, संविधानमा के छ, कि त्यो जो नेपाली कङ्ग्रेसले त्यो संविधान नबुझेर चाहिँ यो कुरा उठाइरह हो भन्ने नै तपाईँहरूको भनाइ हो कि के हो यो चाहिँ?
अहिले नेपाली काङ्ग्रेसले त्यो इस्यु छोडिसक्यो, आफैले बुझिसक्यो
तर पछिल्लो समयमा फेरि त्यो अगाडि सारेको छ।
है। अब अरू कुरा केही नपाएर सारे होला, उहाँहरूलाई पनि अप्ठ्यारो के भने जे जे कुरा इस्यु सार्यो डिफ्युज हुन्छ, यो सरकारलाई खतम पारिदिन्छु भनेर जे जे सार्नु भयो नि विषयहरू। त्यसो भएर मैले सदनमै भन्ने गरेको छु, खरानीको डल्लाले हिर्काउनुहुन्छ, फ्यास्स फ्यास्स जाने खालको, उहाँहरूको सिप पनि छैन।
खास संविधानमा के छ भन्नुहोस् त, यो तपाईँ त कानुन सम्बन्धी ज्ञाता पनि हो होइन, सभामुख र उपसभामुख फरक फरक पार्टीबाट हुनुपर्छ भन्ने छ कि या एउटैबाट कि के छ भन्नुहोस् त?
छैन संविधानमा ठिक छ, मैले संविधान बनाउने ठाउँमै अथवा चाहिँ कार्यदलमै थिएन, फरक पार्टीको हुनुपर्छ भन्छ, तर के के भन्दा फरक फरक दलको हुनुपर्छ भनेपछि त्यहाँ के लेख्यो भने त्यो निर्वाचन हुँदाका बखत निर्वाचन जुन भयो नि सभामुख उपसभामुख, निर्वाचन सम्पन्न भएर पदमा मान्छे गइसकेपछि उसको हक सिर्जना भयो नि, फेरि त्यो पदमा जाने मान्छेको कति 5 इयर्सको, उसलाई 5 इयर्सलाई राखेको हो या 6 इयर्सलाई राखेको हो राष्ट्रिय सभा हो भने होइन।
अनि अहिले त एउटै पार्टीको हो क्यारे, के हो? एउटै पार्टीको हो नि होइन?
त्यसो भएर उसको चाहिँ पदा उसको त्यो टाइममा पार्टी फरक थियो थिएन भने फरक थियो, अहिले पार्टी एक भयो भने के छ, त्यो पार्टी एउटै भएपछि के हुन्छ भन्ने कुरामा त्यसको परिस्थिति बदलियो। त्यो परिस्थितिबाट जो मान्छे सभामुख भयो, जो मान्छे उपसभामुख भयो, उनीहरूको हक सिर्जना भयो। त्यसर्थ संविधानको जस्तो अर्को लोकसेवा आयोगको अध्यक्ष हुनलाई के भनेर लेखाएको छ हामीले, लोकसेवा आयोगको अध्यक्ष नियुक्ति हुँदाका बखत कुनै दलमा नभएको भन्छ, नियुक्ति हुँदाका बखत। त्यसको अर्थ के हो? नियुक्ति हुनुभन्दा अगाडि त दलमा हुनु पाइयो भने हो नि।
भनेको नियुक्ति भइसकेपछि पार्टीमा आबद्धता भए पनि ठिकै छ भन्ने ढङ्गले नि त फेरि विश्लेषण होला नि त।
त्यो
तपाईँहरू त कानुनका ज्ञाताहरू त अनेक ढङ्गले भनिदिनुहुन्छ फेरि
हो त्यो प्रोग्रेसिभ व्याख्या गर्नु पर्यो। अब जस्तो लोकसेवा आयोगको अध्यक्ष भएको मान्छे उदाहरण गरे न हो, लोकसेवा आयोगको अध्यक्षबाट रिटायर भएपछि त वा दल
होइन? त्यो नियुक्ति हुँदाका बखत पो भनेको छ त, नियुक्ति भइसकेपछि त दलमा लाग्न पाइहाल्छ नि भन्ने जसरी फेरि प्रस्तुत भइदिनु होला तपाईँहरू।
हो त्यस्तो भयो भने उहाँलाई त्यहाँ अर्को चाहिँ उहाँहरू अयोग्य हुने दफा राखेका धारा राखेका छ, के गर्यो भने अयोग्य हुन्छ।
भनेको उपसभामुख र सभामुखका विषयमा चाहिँ त्यस्तो थप केही व्याख्या छैन होइन, व्याख्या छैन होइन त्यसमा।
अब त्यो अब इस्यु बाँकी छैन। अब त्यो इस्यु अब इस्यु सकियो। त्यो उहाँहरूले किन अदालत जान सक्नु भएन?
अब त्यसमा छलफल
सारा चिज अदालत गएको छ नि त होइन। त्यस कारणले यो इस्यु
भनेको यो विषय अब सदनमा होइन, तपाईँहरूलाई उठाउनै पर्ने हो भने अदालतमा गएर उठाउनुहोस् हो, तपाईँले भन्नुभयो यो।
उठाउने हो। सदनको कुरा सकियो त्यो।
जानुहुन्छ अदालतमा जानुहोस् र उठाउनुहोस्, सदनमा यो विषयमा।
किन हामीले संविधान बनाउने त्यस्तो भन्यौँ नि, संविधानको अन्तिम व्याख्या सर्वोच्च अदालतले गर्नेछ, संवैधानिक इजलासले गर्नेछ भन्यौँ। मैले गरेर मिल्दैन, तपाईँले गरेर मिल्दैन। गर्न पाइन्छ, तपाईँले पनि गर्न पाइन्छ, मैले पनि गर्न पाइन्छ, तर हामीले गरेको व्याख्या अन्तिम होइन। अन्तिम व्याख्या सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अन्त्यमा जस्तो यो एनसेल प्रकरणमा जो सर्वोच्चले जुन खालको फैसला गर्यो त्यो विषय फेरि यहाँ सदनमा उठिरहेछ होइन, कतिले त्यो फैसला गर्ने न्यायाधीशमाथि महाभियोग लगाउनुपर्छ भनेर पनि आइरहेछ। तपाईँको चाहिँ तर्क के हो यसमा?
महाभियोग लगाउन सकिन्छ, त्यो हाम्रो
सकिन्छ, पर्छ या पर्दैन?
संवैधानिक उठ्छ। अब पर्छ कि पर्दैन भन्नलाई त्यो मेरिटमा जानु पर्यो। हामीले सर्फेसमा हेर्दा राष्ट्रलाई नोक्सान हुने काम चाहिँ गर्यो, तर ड्यु प्रोसेस गर्यो कि गरेन, रुल अफ लको प्रिन्सिपल अनुसार गर्यो कि गरेन, कानुन बर्खिलाप गरेर गर्यो कि गरेन भन्ने कुरा चाहिँ अध्ययनको विषय छ। अब जहाँसम्म यो फैसला बारेमा छलफल गरेर संसदले फेरि केही नयाँ कुरा गर्न सक्छ भन्दा त्यो सक्दैन। हामीले संविधानमा के भन्यौँ भने सर्वोच्च अदालतको मुद्दा मामिला सम्बन्धमा सदनमा छलफल हुँदैन। सर्वोच्च अदालतको फैसला अध्ययन गर्न सक्छ, अध्ययन गरेर केही निर्देशन दिन सक्दैन, बदल्न पनि सक्दैन।
बोल्न चाहिँ पाइयो।
अब बोल्न त चाहिँ नि त्यो फैसलाको चाहिँ नि समालोचना गरे न हो।
त्यो चाहिँ पाइन्छ।
त्यस कारणले यसमा चाहिँ गर्नुपर्ने कुरा के हो भने सर्वोच्च अदालतप्रति आस्था जगाउने काम सर्वोच्चका न्यायाधीशले गर्नुपर्ने हो, होइन? अब सर्वोच्चको न्याय अदालतबाट पनि यसको फरक फरक पटक फरक फरक आदेश भएको छ। प्रधान न्यायाधीशले यो चाहिँ अहिले रोकिदिनु भन्नुभयो, होइन? पछिल्लो चाहिँ बेन्च 5 जनाको बेन्चले यो अहिले चाहिँ लिनु पर्दैन भनिदिनु भयो। अब अहिले चाहिँ 7 जनाको बेन्च गठन गरेर हेर्न पनि सकिन्छ, यसलाई रिभ्यू भन्छ। 7 जना 10 जनाको बेन्च राखेर 12 जनाको अथवा सर्वोच्च अदालतमा भए जति सबै न्यायाधीशहरू बसेर
रिभ्यूका लागि सरकारले अनुरोध गर्न सक्छ,
सक्छ।
यो अनुरोध गर्ला कि नगर्ला के छ तपाईँ सरकार?
अब यो अनुरोध गरेको कुरा धेरैवटा छन्। यो चाहिँ रिभ्यूको लागि अनुरोध गरेको विभिन्न उल्टिएकै छ नि त। एउटै हेर्नु न, लोकमान सिंहकै पनि त एकचोटि फाइनल आयो नि रिभ्यूबाट। अनि लोकमानको मुद्दा हेरेर सुशीला कार्की प्रधान न्यायाधीशले लोकमानको नियुक्ति गलत छ भने हो नि, सक्दो रहेछ नि, हामीले सबैले जानेको कुरा। त्यस कारणले सर्वोच्च अदालतले रिभ्यू गर्न सक्छ। त्यो रिभ्यू गरेर चाहिँ त्यस्तो भयो भने अब संसदले योग्यता क्षमतामा दक्षतामा प्रश्न उठाएर महाभियोगको प्रस्ताव गर्न पनि सक्छ।
अब तत्काल चाहिँ यो विषयमा सरकारले सर्वोच्चलाई हैन जो पुनरावलोकनका लागि अनुरोध गर्नतिर लाग्नुपर्छ या त्यो फैसला गर्ने न्यायाधीशका माथि अब महाअभियोगको प्रोसेस अगाडि बढाउनुपर्छ?
दुईटा क्रममा न्यायाधीशलाई महाभियोग लगाउँदा राज्यलाई पैसा आउने होइन, न्यायलाई कारवाही हुने हो। न्यायाधीशको कारवाही, न्यायाधीशको जागिर जाने हो र न्याय अनि उसलाई कानुन अनुसार कारवाही पनि गर्न सकिने हो। अब यता रिभ्यू गर्दाखेरि चाहिँ पैसा पनि आउन सक्ने सम्भावना हो राज्यलाई। यो दुइटै गर्न पनि पाइन्छ, फेरि दुइटै गर्न पनि पाइन्छ नि।
गर्नुपर्छ चाहिँ के
मेरो विचारमा पैसा आउने काममा त लाग्नै पर्यो 100% चाहिँ।
पैसा आउनेतिर चाहिँ लाग्नु पर्यो?
अब यो चाहिँ रिभ्यू गरेर चाहिँ नि उल्टियो भने वा यो अध्ययन, यो मिसिललाई पुरा अध्ययन गरेर हेर्दाखेरि महाभियोग लाउने ठाउँ भयो भने महाभियोग लगाउनु पनि हुन्छ। अब गर्न त फेरि यो फेरि कुरा आयो दलैको। महाभियोग तपाईँले हेर्दा त संसदले लाउने, हामीले हेर्दा त संसदले लाउने, तर मूल कुरा त दलले लाउने हो महाभियोग। महाभियोग लाउनलाई चाहिँ नेकपालाई अरू केही दलले यसो समर्थन गरेर आउनुपर्छ, अरू दलले, नत्र 2/3 पुग्दैन। ठ्याक्कै नेकपाको मात्रै त 2/3 छैन नि। त त्यसमा यी सबै कुरालाई हेर्दा हामीले महाभियोगको प्र्याक्टिस पनि गरिसक्यौँ, होइन? हामीले के अरे चाहिँ नि रिभ्यूको प्र्याक्टिस पनि गरिसक्यौँ, त सबै थोक गरेर भइगयो नि। त्यसकारण जे होस् जिस्ट कुरा चाहिँ नेपाललाई नोक्सान पर्ने, जनतालाई नोक्सान पर्ने, देशलाई हानि पुग्ने काम गर्नु भएन, चाहे त्यो न्यायाधीश होस् चाहे त्यो प्रधानमन्त्री होस्।
यो दुईवटा जो कुरा गऱ्यौँ हामीले, एउटा रिभ्यू र अर्को महाभियोग, फर्स्ट प्रायोरिटी चाहिँ रिभ्यूका लागि हुनुपर्छ।
रिभ्यू हुनुहोस् र महाभियोग अब त्यो इरर छ, गलतै देखिन्छ त्यो फैसलाबाट भने महाभियोग लगाउनु पनि।
तपाईँको प्राथमिकता चाहिँ के त यो चाहिँ हुनुपर्छ भन्ने?
मैले होइन मैले त दुवै गर्न सक्छ पनि भने, मेरो व्यक्तिगत ओपिनियन दिन चाहिँ फाइलै पढेको छैन मैले।
तपाईँ आफै एकजना सांसद हुनुहुन्छ भने त्यो गर्न सक्ने कुरा एउटा भयो होइन?
त्यो वास्तवमा त्यो तपाईँको फैसला मात्रै पढेर थाहा हुँदैन, त्यो विषयमा हामी डुब्नै पर्छ। यसलाई मैले गहिरोसँग अध्ययन गरेको पनि छैन। महाभियोग लाउने ठाउँ छ, लाउने कि नलाउने मैले भन्न सक्दिनँ।
हस्, आजका लागि कार्यक्रमको समय सकियो। जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
ल, मेरो पनि सबै श्रोता र तपाईँ र तपाईँको टिमलाई पनि नमस्कार।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।